गृहमन्त्री रमेश लेखकलाई प्रतिपक्षका सांसदहरूले पनि साथ दिन थालेका छन्। भिजिट भिसा प्रकरणमा अध्यागमन विभागको विमानस्थल कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई पक्राउ गरेको अख्तियारले हाल हाजिरी जमानीमा राखेर अनुसन्धान गरिरहेको छ। भट्टराईमाथि भइरहेको अनुसन्धानको कारण देखाउँदै प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै आएका छन्। उनीहरूले संसद बैठक पनि अवरुद्ध पार्दै आएका छन्। तर कर्मचारीले गरेको गल्तीको दोष मन्त्रीले लिन नसक्ने भन्दै प्रतिपक्षी दलकै सांसदहरूले गृहमन्त्रीलाई साथ दिन थालेका छन्। डोटीबाट निर्वाचित नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले गृहमन्त्री लेखकले दोषी नभएरै राजीनामा दिन नआउने तर्क गरेका छन्।
यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो, यदि दोषी हुँदैन भनेपछि उहाँले राजीनामा दिनुपर्ने जरुरी छैन। राजीनामा अब छैन, 1 लाख त प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी छन् गृह मन्त्रालयको मातहतमा। अब कुनै एउटा दुईटाले गल्ती गर्न सक्छ अनि मन्त्रीले राजीनामा दिनुपर्छ त पर्दैन नि, त्यो जरुरी छैन।
भिजिट भिसा प्रकरणबारे विपक्षी दलहरूले राजनीतिक दावपेच हेरिरहेको स्पष्ट हुन्छ। विपक्षी दलहरूले यो प्रकरणमा सामाजिक सञ्जालमा आएका सामग्रीलाई आधार बनाइरहेका छन्। सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा यो प्रकरणमा जोडिएका सहसचिव तीर्थ भट्टराईले गृहमन्त्रीलाई 50 लाख बुझाउने गरेको बयान दिएको भन्दै अफवाह फैलाइएको थियो। त्यो अफवाहलाई स्वयं अख्तियारले नै मात खुवाइदिएको छ। अब विपक्षी दलहरूले तथ्यमा टेकेर नभई हल्लाका भरमा गृहमन्त्रीमाथि दबाव बढाएको देखिन्छ। यसमा खास गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अग्रपंक्तिमा रहेको छ। रासपाले गृहमन्त्री लेखकमाथि सरासर राजनीतिक प्रतिशोध राखेको बुझ्न कठिन छैन। अघिल्लो सरकारको पालामा पार्टी सभापतिको सहकारी काण्डको बदला लिन रासपाले गृहमन्त्रीमाथि दबाव बढाइरहेको छ। तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा मुछिएका मात्र थिएनन्, उनी विरुद्ध विभिन्न स्थानमा उजुरी समेत परेको थियो। उजुरी परेको व्यक्तिलाई गृह मन्त्रालयको नेतृत्व सुम्पिरहँदा अनुसन्धान प्रभावित हुने भन्दै त्यतिबेला नेपाली काङ्ग्रेसले उनको राजीनामा मागिरहेको थियो, जसको अग्रपंक्तिमा थिए गृहमन्त्री रमेश लेखक। त्यतिबेला उनले संसदमा बोलेको विषयलाई फरक अर्थ लगाएर अहिले प्रचार गरिँदै आइएको छ। यो प्रकरणमा गृहमन्त्री विरुद्ध न कतै उजुरी परेको छ, न कतै अनुसन्धान नै अघि बढेको छ। खालि हल्लाका भरमा उनको राजनीतिक भविष्य नै धरापमा पार्ने खेल भइरहेको छ।
अहिले भिजिट भिसाको प्रकरण आएको छ। यो प्रकरणको सन्दर्भमा हाम्रो के हो? नेपालको एउटा नागरिक नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा ठगीमा पर्ने, शोषणमा पर्ने कुराहरू हामीले फाटोफुट्टो फाटोफुट्टो सुनिरहेका छौँ। कहिले कहाँ सुन्थ्यो, कहिले कहाँ सुन्थ्यो। तर अहिले पछिल्लो समयमा राज्यको जिम्मेवारीमा रहेको अधिकारीहरूबाट अख्तियारको दुरुपयोग गरेर भिजिट भिसाको नाममा नेपाली नागरिकहरूमाथि जुन खालको ठगी र शोषण भएको कथाहरू बाहिर सार्वजनिक भएको छ, यो सुन्दै गर्दा हामी सबै स्तब्ध भएका छौँ। यति धेरै नेपाली नागरिकहरू यसबाट पीडित भएको, त्यो पनि कसबाट पीडित भएको भन्दा जसले संरक्षण गर्नुपर्ने हो, जिम्मेवारी लिएको छ, जसले नागरिकलाई सुरक्षा दिनुपर्ने हो, त्यो जिम्मेवारी लिएबाट पीडित भएको कुराले हामीलाई स्तब्ध बनाएको छ। र हामी के चाहन्छौँ, यस्तो कुकृत्यमा संलग्न भएको एकजनाले पनि छुट पाउनुहुन्न। यो यसको पुरापुर सबैको अनुसन्धान हुनुपर्छ, एकजनाले पनि छुट पाउनुहुन्न। जो जो होस् यसको जहाँसम्म पुग्छ, यो कहिलेदेखि सुरु भएको छ, जहिलेदेखि सुरु भएको छ, एक एकजना जो जो यसमा संलग्न छ सबै दोषीले यसको सजाय पाउनुपर्छ।
यसमा सबैभन्दा बढी कच्चा खेल रासपाले नै चलाएको छ। सुरुमा भिजिट भिसामा गृहमन्त्री संलग्न रहेको भन्दै राजीनामा माग्ने त्यही पार्टी थियो। अहिले त्यही पार्टीले भिजिट भिसामा ठगिएका प्रमाणहरूका लागि हारगुहार गरिरहेको छ। सामाजिक सञ्जालको अफवाहमा धारणा बनाउन माहिर राजसभाका नेताहरू अहिले रणबल्लमा परेको देखिन्छ। उनीहरूले आफ्नो सम्पर्क नम्बर र इमेल मार्फत प्रमाणहरू जुटाउन खोजिरहेका छन्। यो विषय गृहमन्त्रीको राजीनामा माग्न तप्सिनुभन्दा पहिले नै अगाडि बढाउनु पर्थ्यो। ठुलो स्वर गरेर चिच्याएरै गृहमन्त्रीको पद खुस्काउन सकिन्छ भन्ने भरममा राजसभाका सांसदहरू तम्सिएका थिए। तर गृहमन्त्रीले बलियो अड्डी कसेपछि रास्वपा निकै समस्यामा परेको छ। नेपाली राजनीतिज्ञ रामनारायण बिडारी पनि गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताउँछन्। कर्मचारीको गल्तीमा हाकिम र मन्त्री समात्न नआउने तर्क उनले गरेका छन्। रवि लामिछानेको जस्तो अहिलेका गृहमन्त्री रमेश लेखकको केही पनि केस नभएको उनले बताए। रविलाई मुख्य अभियुक्त बनाइएको तर लेखकलाई शङ्का मात्र गरिएकोले रविको केससँग दाज्न नमिल्ने उनको भनाइ छ।
ह्युमन ट्राफिकिङ अथवा मानव बेचबिखन भनेर जुन आइराखेको छ त्यस्तो घटना होइन, यो करप्सन हो, भ्रष्टाचार चाहिँ हो। एउटा यसलाई यति बुझ्नु पर्यो। दोस्रो, यो दुईटाको केस एउटै होइन। रवि लामिछानेलाई मेन अभियुक्त, मुख्य अभियुक्तको रूपमा प्रस्तुत गरिएको थियो त्यो सदनमा। अहिले रमेशजीलाई मुख्य अभियुक्त त कुरै छोडौँ, शङ्काको भरमा शङ्का गरिएको छ, किनभने उहाँले खटाएको कर्मचारीले भ्रष्टाचार गर्यो र अनुसन्धान हुँदैछ। उहाँले भ्रष्टाचार गर्ने खालको कर्मचारीलाई किन खटायो? त्यस कारणले चाहिँ नि यिनले पनि भ्रष्टाचार गरे हुनुपर्छ भन्ने अनुमान छ। त्यसो कुरा गर्दै लाने हो भने त लोकसेवा आयोगलाई समात्नुपर्ने भयो। भ्रष्टाचार गर्ने कर्मचारीलाई पास गरेर किन पठायो गृहमा, सिफारिस गर्यो, त्यस्तो अर्थ हुँदैन। त्यस कारणले यसबाट पनि यो फरक छ। दोस्रो चाहिँ के हो भने यदि कर्मचारीले भ्रष्टाचार गर्यो भने हाकिम समात्ने या मन्त्री समात्ने हो भने मालपोत कार्यालयमा भ्रष्टाचार आज पनि भइरहेछ, नापी कार्यालयमा आज पनि भ्रष्टाचार भइराखेको छ, वन कार्यालयमा भ्रष्टाचार भइराखेको छ, त्यो मन्त्रीहरू त जम्मै पर्ने भए त। त्यस कारणले पनि यो फरक चिज हो, नम्बर एक। नम्बर दुई, रवि लामिछानेको केसको इन्भेस्टिगेसन, अनुसन्धान सिआइबीले वा प्रहरीले गरेको थियो। प्रहरी गृह मन्त्रालय अन्तर्गत हुन्थ्यो। अहिलेको इन्भेस्टिगेसन अख्तियारले गरेको छ। यो संवैधानिक आयोग हो। संवैधानिक आयोगलाई गरेको अनुसन्धानलाई सरकारले प्रभाव पार्न सक्दैन। संवैधानिक आयोगलाई सरकारले कुनै प्रकारको कारवाही गर्न सक्दैन। एउटै पार्लियामेन्टले गर्न सक्छ, त्यो हो महाभियोग। भनेपछि यो त्यो दृष्टिकोणबाट पनि फरक हो। तेस्रो चौथो कुरा चाहिँ नि यो डाइरेक्ट छैन, रविको डाइरेक्ट थियो। डाइरेक्ट भनेको एउटा सहकारीबाट आफ्नो कम्पनीमा ठ्याक्कै पैसा आएको, उनी संलग्न छैनन् भन्ने मात्रै इन्भेस्टिगेसनको कुरा हो। तर यो चाहिँ डाइरेक्ट त्यस्तो केही छैन।
प्रतिपक्षी दलका सांसदहरूले पनि गृहमन्त्रीलाई साथ दिएपछि रास्वपाले प्रतिशोध साध्नको लागि मात्र गृहमन्त्रीको राजीनामा मागिरहेको बुझिएको छ।